सभामुख महोदय, नेपालको राष्ट्रपति रामचन्द्र पौडेलद्वारा प्रस्तुत नीति तथा कार्यक्रमको विषयमा आज हामी छलफलमा भाग लिइराखेका छौँ। यो नीति तथा कार्यक्रममा नीति असाध्यै राम्रो छ, राम्रो आछ र त्यसलाई कसरी गर्छौँ, के गर्छौँ भन्ने खालको कुरा चाहिँ आएन भन्ने खालको कुरा मलाई पनि लागेको छ र हाम्रो दलका नेताजीहरूले भनिसक्नु भएको छ यो पुनर्लेखन गर्नुपर्छ, राम्रा कुरालाई समर्थन गर्दै न थप्न पर्ने कुराहरू परिवर्तन गर्नुपर्छ भनिसक्नु भएको छ। र मलाई लागेको छ हाम्रो सरकारको प्रमुखको गतिविधिले पनि यो पुनर्लेखन हुन्छ होला भन्ने लागेको छ। किनभने यो मैले भनिराखेँ होइन, आम जनताले यो नीति तथा कार्यक्रम मन नपरे भएर नै प्रधानमन्त्री नआउनु भयो भन्ने खालको हल्ला छ। त्यो भएर पनि मलाई आशा छ यसमा परिवर्तन हुन्छ भन्ने खालको कुरा। र मैले दुईटा बुँदामा संशोधन राख्नुपर्छ मेरो कुरा भन्ने र मैले टिपाएको छु। हाम्रो यो सबै बुँदाहरूमा कसरी गर्ने भन्ने कुरा त छैन, तैपनि मैले यो बुँदा नम्बर 27 मा मिल्छ होला भनेर राखेको हो। यो चाहिँ वायु प्रदूषणको न्यूनीकरणको विषयमा लेखिएको छ। यो चाहिँ बहुपक्षीय समन्वय प्रणाली समृद्ध गरिनेछ भनेर राखिएको छ। के गरिन्छ, के के गरिन्छ भन्ने खालको कुरा छैन। त्यसकारण यो चाहिँ जनसरोकारको पक्षलाई असर पार्ने तर कसैको ध्यान नगइराखेको विषयलाई मैले उठान गर्न खोजे, यो थप्नुपर्छ भन्ने लागेको छ। यो चाहिँ सडकमा हिँड्ने पैदल यात्री र दुई पाङ्ग्रे साधनमा हिँड्ने यात्रुलाई शास्ति भोगिराखेको, यो सडकमा गुड्ने पुराना गाडीहरूबाट निस्किएको यो कालो मुस्लो धुवाले पारेको असरलाई न्यूनीकरण गर्नका लागि यो चाहिँ जनताको स्वास्थ्यमा असर पार्ने, श्वास प्रश्वासमा समस्या हुने, यो फोक्सोको समस्यामा यो बढी आक्रान्त भइराखेको अवस्थामा यो वातावरण प्रदूषण गरेको छ। त्यसले यो सवारी साधनलाई, यो सवारी साधनको इन्धनको खराबीको कारणले होला यो समस्या भएको। त्यसलाई यो पुराना र धुवाँ फाल्ने, कालो धुवाँ फाल्ने गाडीहरूलाई विस्थापन अथवा व्यवस्थापन गर्नका लागि यो नीति तथा कार्यक्रममा आउनुपर्छ भन्ने मैले ठानेको छु। यो समस्या यो नितान्त प्रत्यक्ष जनतामा पर्ने भएको भएर यसलाई त्यसरी यो नीति तथा कार्यक्रममा ल्याउनुपर्छ भन्ने लागेको छ। र अर्को चाहिँ यो 26 नम्बरको बुँदामा काठमाडौँको उपत्यका का वायु गुणस्तर सुधार्नका लागि यो इँटा भट्टाको स्वस्थ प्रविधिमा ध्यान दिनेछ भनेको छ। यो चाहिँ इँटा भट्टा र सिमेन्ट कारखाना कसर उद्योगहरूले पारेको असरलाई पनि थप्न पर्छ र यो चाहिँ उपत्यकाभन्दा बाहिर पनि उद्योग धन्दाहरू छन् र त्यो चाहिँ बाहिर पनि मान्छे बस्ने गरेको छ भन्ने खालको ध्यान पुर्याइयोस्। यसलाई यो सिमेन्ट कारखानाहरूबाट र यो इँटा भट्टाबाट आउने यो प्रदूषणलाई न्यूनीकरण गर्नका लागि यो नीति तथा कार्यक्रममा ल्याइयोस् भन्ने खालको कुराहरू मैले यहाँ यो संशोधन राखेँ। र अर्को यो 30 नम्बरमा पर्छ होला भनेर मैले यो टिपेको छु। 30 नम्बरमा यो 29 नम्बरमा 30,000 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य राखेको छ यो नीतिका तथा कार्यक्रममा। त्यसलाई पुरा गर्नका लागि पुराना कुन कुन आयोजनाहरू छन् र के के गर्छौँ, कुन कुनलाई गर्छौँ भनेर लेखिएको छैन। त्यसकारण मैले यो अधुरो जलविद्युत आयोजनाहरूलाई पनि यो सम्बोधन गर्नुपर्छ, यो भित्र पार्नुपर्छ भनेर मैले यो संशोधन गर्नका लागि अनुरोध गरेँ। धादिङ र गोर्खा जिल्लामा पर्ने बुढीगण्डकीको जलविद्युत जलाशययुक्त जलविद्युत आयोजनाको यो नीति तथा कार्यक्रममा हाल्नुपर्छ भन्ने लागेको छ। यो चाहिँ अब हुन त यो सम्माननीय सभामुखज्यूले धादिङमा जाँदाखेरि तुरुन्त सुरु हुन्छ भनेर आश्वासन दिनुभएको छ, तर यो नीति तथा कार्यक्रममा आएन। त्यसकारण मैले यो चाहिँ यो आयोजनाबाट 1200 मेगावाट विद्युत उत्पादन हुन्छ। उक्त योजनाबाट 3 अर्ब 38 करोड युनिट विद्युत वार्षिक उत्पादन हुन्छ र जसको आम्दानी 31 अर्ब 48 करोड आम्दानी हुन्छ। यो योजनामा 3 अर्ब 74 अर्ब लागतमा यो परियोजना सम्पन्न हुन्छ, जसमा घर जग्गा फलफुलका बिरुवाहरूको मुआब्जा बापत 45 अर्ब वितरण गरिसकिएको छ। अझै केही मुआब्जाहरू दिन बाँकी छ, त्यसका लागि पनि म ध्यान आकर्षण गराउन चाहन्छु। यो 1200 मेगावाट विद्युत उत्पादन हुने यो परियोजना यो राष्ट्रिय गौरवको योजना हो, त्यसकारण यो नीति तथा कार्यक्रममा राखियोस् भन्ने हार्दिक अनुरोध गर्दछु। र अर्को चाहिँ यो मध्य
मान्य सदस्य आफ्नो भनाइ छोट्याउनु पर्यो।
पहाडी लोकमार्ग जो चाहिँ गौरवको योजना हो, यो चाहिँ झुलाघाटदेखि चिया भन्ज्याङसम्मको यो सडकलाई यो नीति तथा कार्यक्रममा राख्न अनुरोध गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद।